हामी नेपालका संयोजक सुदन गुरुङले ओमप्रकाश अर्याल एमालेकै गृहमन्त्री जस्तो लाग्न थालेको टिप्पणी गरेका छन्। नेपाल स्काउटको जग्गामा बनेको संरचना हटाउने क्रममा बिहिबार लैनचौर पुगेका गुरुङले भने उहाँ जेनजी आन्दोलनको बलमा गृहमन्त्री बन्नुभएको हो। अहिले आन्दोलनकारीलाई पक्राउ गरिराख्नु भएको छ। जेनजीको माग सम्बोधन नगरेको देख्दा उहाँ एमालेको गृहमन्त्री हो कि जस्तो लाग्न थालेको छ। गृहमन्त्रीले चुनाव चुनाव मात्र भनिराखेकाले उहाँप्रति शङ्का उत्पन्न भएको गुरुङको भनाइ छ। उनले भने गृहमन्त्री अर्याल खालि चुनाव चुनाव मात्र भनिराख्नु भएको छ। जेनजीका माग पूरा नभई कसरी चुनावमा जान सकिन्छ? जेनजीको माग चुनाव मात्र नभएको उनले बताए। गृहमन्त्रीको एजेन्डा चुनाव मात्र होला, तर हाम्रो एजेन्डा देशले न्याय पाउनुपर्छ भन्ने हो। जेनजी आन्दोलनकारीलाई न्याय दिलाउने कुरालाई उहाँ गृहमन्त्रीले जिम्मा लिनुपर्छ। जेनजी आन्दोलन समाप्त भए लगत्तै जङ्गी अड्डादेखि राष्ट्रपति कार्यालयसम्म मध्यस्थकर्ताको भूमिकामा गृहमन्त्री अर्याल नै रहनु भएकाले उहाँले अहिले धोका दिन नमिल्ने गुरुङको तर्क थियो। बुधबारदेखि अवकाश पाएका प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङलाई विदेश भ्रमणमा रोक लगाउने निर्णय भएको छ। 23 र 24 भदौको घटनाको छानबिनका लागि गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगले उनको विदेश भ्रमणमा रोक लगाउने र स्वीकृति बिना उपत्यका समेत छाड्न नपाउने व्यवस्था गर्न सम्बन्धित निकायमा पत्रचार गर्ने निर्णय गरेको हो। बिहिबारदेखि लागू हुने गरी प्रहरी महानिरीक्षक आइजिपीमा सरकारले दानबहादुर कार्कीलाई नियुक्त गरेको थियो। उनले आजै गृह मन्त्रालयमा दर्जानी चिन्ह लगाएर जिम्मेवारी सम्हालिसकेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले आफूले दल नखोल्ने र चुनाव पनि नलड्ने बताएका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सवालीकरण तथा राष्ट्रिय सरोकार समितिको बिहिबारको बैठकमा उनले यस्तो बताएका हुन्। रवि र छविको मुद्दामा मिसिल झिकाउन आदेश। उच्च अदालत तुलसीपुर बुटवल इजलास राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा मिसिल झिकाउन आदेश दिएको छ। बुटवलको सुप्रिम सहकारीको रकम ठगी र सङ्गठित अपराधको कसुरमा लामिछाने र जोशी पूर्वपक्षका लागि थुनामा छन्। लामिछाने ललितपुरको नखु कारागारमा छन् भने जोशी भैरवा कारागारमा रहेका छन्। लामिछाने र जोशीको मुद्दामा बिहिबार भएको बहसपछि उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीशद्वय वासुदेव आचार्य र ओमप्रकाश अर्यालको संयुक्त इजलासले यसअघि सर्वोच्च अदालतमा रहेका मिसिल झिकाउन आदेश गरेको हो। आइजिपी कार्कीको पहिलो निर्णय, कार्यालय सहयोगीदेखि वरिष्ठ सहीसम्मलाई 2 लाखसम्म कर्जा दिने। नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले कार्यालय सहयोगीदेखि वरिष्ठ सही र तिनका आश्रित परिवारलाई आकस्मिक कर्जा उपलब्ध गराइने निर्णय गरेका छन्। बिहिबार पदभार ग्रहणपछि नीति निर्माण समिति पीपीसी बैठक मार्फत प्रहरी कल्याण कोषबाट खर्च हुने गरी सहुलियत कर्जा उपलब्ध गराउने निर्णय गरेका हुन्। एमाले सिंह हो, कसैको प्रतिस्पर्धा छैन, महेश बस्नेत। नेकपा एमालेका पोलिटी ब्युरो सदस्य महेश बस्नेतले कुनै पनि दलले एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने बताएका छन्। नेपाली कम्युनिस्ट राजनीतिमा एमाले सिंहको रूपमा स्थापित भएको उनको दावी छ। राष्ट्रिय युवा संघ नेपाल लुम्बिनी प्रदेशले बिहिबार दाङको तुलसीपुरमा आयोजना गरेको प्रदेश स्तरीय जागरण सभालाई सम्बोधन गर्दै बस्नेतले एमालेको इतिहास, संगठन र जनसमर्थनका आधारमा अन्य कुनै दलले एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने ठोकुवा गरे। गृहमन्त्री र आइजिपीले भेटे जेनजी घाइते, माग सम्बोधन गर्न आश्वासन। नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले पदभार सम्हालेकै दिन गृहमन्त्री ओमप्रकाश अर्यालसँगै जेनजी आन्दोलनका घाइतेहरूलाई भेटघाट गरेका छन्। गृह मन्त्रालयमा भएको भेटमा उनीहरूले घाइतेहरूको उचित उपचार र माग सम्बोधन गर्न आश्वासन दिए। भेटको क्रममा गृहमन्त्री अर्यालले आइजिपी कार्कीलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिँदै देशमा शान्ति, सद्भाव र अमन चयन कायम राख्न निर्देशन दिए। उनले नजिकिँदै गरेको प्रतिनिधि सभा निर्वाचनका लागि चुस्त सुरक्षा व्यवस्था मिलाउन र प्रहरी संगठनको मनोबल उच्च राखेर नेतृत्वदायी भूमिका निर्वाह गर्न समेत आग्रह गरे।